सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। अचम्म लागिरहेछ, देशको अवस्था यस्तो छ होइन, के हुन्छ भोलिको दिनमा कसैले सोचेको छ कि छैन। प्रधानमन्त्रीको लागि लडिरहेछ, के भनिरहेछ होइन। छोडिदिउँ, अब धेर कुरा नगरौँ। देश जियोपोलिटिकल नजरले चाहिँ डेन्जरै स्टेजमा छ। यो काहीँ पनि नभएको यस्तो घटना घट्यो होइन। जेनजी आन्दोलनमा मेरो पनि समर्थन थियो, खुला रूपमा भन्छु म। म धेरै अगाडिदेखि 16-17 वर्षको उमेरदेखि नै दुई तिनवटा पार्टीमा आबद्ध त भइनँ, तर त्यहाँनिर सघाउँदै हिँडेको मान्छे हो। सुरुमा एमालेमा 11मा थियो होला, क्लास 11मा दाइहरूले हुर्रेर लगेर युवा सङ्घको वडा नम्बर 6 को सदस्य बनाइदिनु भएको थियो हाम्रो टोलीलाई नै, टिमलाई नै। हामी कफी गाइज भन्दै हिँड्थ्यौँ त्यतिखेर। खानेपानीको चुनावमा सब स्वाहा, केही त थाहा थिएन, उर्रेर हिँडेको। अनि त्यसपछि योभन्दा अगाडिको स्थानीय चुनावमा पनि दाइहरूले अप्रोच गरेर एमालेमै हिँडेको हुरेर। कस्तो थियो त हाम्रो, अहिले कस्तो छ त, केटाहरू हिँड्छ नि झोले नै चाहिँ भएर होइन, झोला बोक्न आउँदैन थियो, नेताहरू त्यस्तो थिएनन्, नेताको झोले को नेतै त अब त्यस्तो कोही त थिएन, केपी पनि त पछि आएको हो अधिवेशन जितेर, त्यतिखेर केपी पनि थिएन। अनि हाम्रो विमल आचार्य उठ्नुहुँदा चाहिँ आफ्नै ठाउँको मान्छेलाई मेयरमा जिताउनुपर्छ है भनेर त्यतिखेर पनि हुर्रिएर कुदेको हो। बाइक त थिएन, पेट्रोल कहाँबाट हाल्नु, मासु भात पनि खाइएन। जस यता नउति भइसकेपछि चाहिँ हाम्रो प्यारो दाइले फार्ममा गएर तिमीहरू कहीँ पनि नकुद भनिसकेपछि चाहिँ निष्क्रिय भएर बस्दिएको। बजारको एउटा जमातले इन्फ्लुएन्स गर्न सक्छ भन्ने दाइहरूको सोचाइ थियो होला, त्यही भएर दुईपट्टिबाट युज हुनुभन्दा भास्कर दाइले नै लगेर तल लाउरे दाइको फार्ममा राखिदिनु भएको, तिमीहरू कहीँ पनि नकुद भनेर। त्यसपछि कहीँ पनि कुदिएन, 5 वर्ष कहीँ पनि कुदिएन। स्थानीय चुनाव हुँदै गर्दा, अस्तिको स्थानीय चुनाव हुँदै गर्दाखेरि म के अरे एमालेबाट ओभरै त्यो फ्रस्ट्रेसन अहिले जसरी छ नि पार्टीबाट रुष्ट भएका, त्यसरी नै फ्रस्ट्रेसन थियो। यिनीहरूले मन पऱ्यो गऱ्यो, म एउटा किसान, मैले यत्रो गर्दा पनि कसैले पनि हेल्प गरेन भन्दाखेरि सबिना बजगाई मेचीनगरमा लड्न आउनुभएको थियो। विकल्प न हो, अहिले घन्टीलाई जसरी विकल्प सोचिरहेछ, मेचीनगरमा पनि ल विकल्प भनेर राप्रपाको लागि कुदियो। पार्टी सदस्यता लिन 12-15 जनाले अबिर दलेर सबिना बजगाईले पार्टी प्रवेश गराउँदै गर्दा त्यही ठाउँमा थिएर पनि म राप्रपामा छिरिनँ, सघाइदिएँ, पार्टीको झन्डा बोकिनँ। मसँग एउटा बाइक थियो, सिटी सफारी थियो मेरो फार्मको, दुइटैमा नेपालको झन्डा लगाएर हिँडेको मान्छे हो म। मासु भात पेट्रोल केही पनि खाइनँ, बाउन्डाई साउन्डाईतिर पनि गयो प्रचार प्रसारमा, आफ्नै पेट्रोल हालेर गएको। सोद्धा हुन्छ अहिले पनि राप्रपाको मान्छेहरूलाई। अब सोध्नु पनि कसरी, मलाई चिन्दा त चिन्दैनन्, म को हो भनेर त चिन्दैन, अहिले चिन्छन् होला, बरु जय महाकाल युवा समूहमा अभियान ल्याएको थियो भनेर त्यसरी चिने होइन। मलाई एलिगेसन चाहियो थुप्रै ठाउँबाट, झोले होस् त होस्, तँ पनि लिखितमा दिएर किन दिने लिखितमा, कहाँ म कहिले हिँडेँ पार्टीको सदस्यता लिएर, सदस्यता नलियो भने सक्रिय रूपमा कहाँ हिँडेर चुनावमा 2-4 दिन ए सघाउन त भनेर हिँडेकोलाई अब पार्टीकै सदस्यता लिएको पार्टीकै कार्यकर्ता भन्नुहुन्छ भने भन्नुहोस्। अस्ति भर्खरै पनि विदेशमा नआउन सक्थेँ, राप्रपाको अधिवेशन हुँदै थियो, मैले राम्रो पोस्ट पाएको थिएँ, अफर पनि आएको थियो। मैले त्यो म यो एकछिन चाहिँ मन लोभियो पनि है, म स्पष्ट भनिदिन्छु, मन लोभियो पनि, तर पनि होइन, हट यो पार्टीको झोला चाहिँ बोकिँदैन, देशै प्यारो, कर्मठ हिसाबले अगाडि बढ्छु भनेर म सर्लक्क यता विदेश आएको मान्छे हो। पोलिटिक्सै गर्नु थियो, राजनीतिमै छिर्नु थियो भने राजेश खवास भुजेल धेरै माथि धेरै अगाडि नै पुगिसक्थ्यो। त्यो क्षमता भएको मान्छे हो, छाती पिटेर भन्छु म। निष्पक्ष छु, कर्तव्यनिष्ठ छु, स्वाभिमानी छु, इमान्दार छु, मेहनती पनि छु। म पाइने गर्ने बेला आएको छ। हो, यति गुण चाहिँ ममा छ। भेदभावको नजरले कसैलाई पनि हेरिनँ, खुला स्पष्ट विचार राख्ने मान्छे हो, मनपेट दिइहाल्छु, त्यही नै मेरो गल्ती भयो। र जोड्छु, यो जेनजी आन्दोलनमा चेन्ज चाहिएको थियो, भावना जुध्यो, मलाई पनि देशमा क्रान्ति चाहिएको छ, परिवर्तन हुनुपर्छ, यिनीहरूको रजाइ भयो भनेर म जेनजी आन्दोलनमा विदेशबाटै भए पनि यहीँबाट भए पनि जोडिएको हो। तर यो विगत 3 दिनको दौरानमा सुतिएन पनि, देशको चिन्ताले के हुने हो कसो भनेर हेरियो, आन्दोलनलाई सघाइयो पनि, साथीभाइहरूलाई यहीँबाट गाइडेन्स गरियो, कोअर्डिनेट गरियो, सोसियल मिडियाबाट के के गर्न सकिन्छ त्यो पनि गरेँ। तर अहिले लास्टमा आएर स्वार्थको राजनीति भइदियो। मलाई यो स्वार्थको राजनीति गर्न कहिले पनि आएन। मलाई यति धेरै एलिगेसन्स आएको छ, अब अन्धो भएर पनि लागेँ देशको लागि परिवर्तन चाहिएको छ भने 3 दिन मोबाइलमा यत्तिकै घोटेको घोटे घोटेको घोटे, यहाँ ढाँड सड्किरहेछ, पुष्पा कटमा बसिरहेको छु। I don't want to be part of this dirty politics. I am clear about my vision, होइन? यहाँ कसले के भन्छ, को प्रधानमन्त्री हुने रे, को अबको स्थानीय चुनावमा मेयर हुने रे, I don't care, I don't give shit, साँच्चै भनेको। तर यही तरिका हो भने सबै अवसर खोज्दै जान्छन् भने चाहिँ म आइदिउँ कि क्या हो, मलाई विश्वासै छैन भनेर मैले त्यसरी एक दुईजनालाई भन्दाखेरि अहिले स्वार्थको राजनीति खेलिएको जस्तो लाग्यो ममा। धेरैजनालाई सरी भन्दै हिँडेको छु। मलाई हेट कहिले पनि स्प्रेड गर्नु थिएन। कसै कसैको युज भइएछ, अहिले आफैदेखि घिन लागेर आइरहेछ। व्यक्तिगत रूपमा पनि युज भइएछ, पोलिटिकली पनि युज भइएछ, जेनजी प्रोटेस्टमा पनि युज भइएछ भन्ने फिल हुन थाल्यो। मलाई केही चाहिँदैन, म विदेश आएको हो पैसा कमाउनु है, राजनीति नै गरेर टन्नै पैसा कमाउँथ्यो होला होइन, तर मलाई त्यो पापको अर्काको आँसुको पैसा खानु कहिले पनि मन लागेन। स्वतन्त्र रूपमै अभियानहरू चलाउँदै गर्दा पनि कतिको पारदर्शी थिएँ भनेर सबैलाई बुझाइराख्नु पर्दैन। हजुरहरूलाई चाहिन्छ नि भने मेरो अब ब्याङ्क खाता चाहिँ एउटा निष्क्रिय, अब पैसा कमाइ फार्म बन्द भएदेखि भएको त छैन, त्यही चाहिन्छ भने पनि म सार्वजनिक गर्दिनँ चाहिँ, त्यति चाहिँ ल्यागत राख्छु। तर यति धेरै ओपन पनि नहौँ। सिकियो, जिन्दगी भनेको एउटा यात्रा हो, धेरै कुराहरू सिकिन्छ, पाठहरू पाइन्छ। एउटा पाठ आज सिकेँ, मलाई पोलिटिकली केहीमा इन्भल्भ हुनु छैन, यो लडा लसन गाडीगुल्ची कुराहरूमा अल्झिनु पनि मन छैन। नराम्रो तरिकाले युज भइयो, धेरैजनासँग नराम्रो पनि भइयो। हजुरहरूलाई भित्री मनैदेखि I'm sorry भन्न चाहन्छु है। अब हामीले चिन्ता गर्ने भनेको देशको, कतातिर जाँदैछ देश। हाँस उठेर आइरहेछ तपाईँहरूसँग, के सोचेर मलाई एलिगेसन्स लाउँदै हुनुहुन्छ होइन, लाउनुहोस्। यस्ता धेरै आए, धेरै एलिगेसन्स आए पहिल्यैदेखि नै। कहिले पनि छाती फुल्लाएर खुसी हुँदै हिँडेको छैन। समाजको बारेमा, देशको बारेमा नै चिन्तित भएर नै 28-29 वर्ष पुगिसकेँ। अब चाहिँ मलाई फरक पनि पर्दैन। तपाईँहरू जे सोच्नुहोस्, देशको बारेमा सोच्नु न, बरु मलाई ब्लेम गर्नुभन्दा, मलाई नराम्रो भन्नुभन्दा है। देश कतातिर जाँदैछ। सुशीला कार्की र बालेन मात्र अप्सनमा थियो, रवि लामिछानेलाई किन छुटायो त? त्यसो भए कस्तो राजनीति भइरहेछ सोच्नुभएछ? माओवादी कहाँ हरायो? एउटा जम्मा जम्मी प्रचण्डको घर जल्यो, त्यति त हो नि होइन। जल्यो कि जलेन, ढुङ्गा मुढा भएको चाहिँ देखेको, जल्यो पनि होला। तर माओवादी कहाँ थियो त यो आन्दोलनमा? राप्रपा कहाँ थियो? स्वतन्त्र कहाँ थियो? स्वतन्त्रको त भूमिका छर्लङ्गै देखिसकेको छ। माओवादी कहाँ थियो भन्ने प्रश्न क्या। काङ्ग्रेस र एमालेको घर जलाइयो, माओवादीको घर किन जलाइएन? बालेन किन चुप? हिजो त्यो विद्यार्थीहरूलाई उक्साउँदै गर्दा बालेनको पनि त मुख्य भूमिका थियो नि। बालेनले कतिको हेभी इन्फ्लुएन्स गर्न सक्छ यो सोच्नुहोस् त। मैले एलिगेसन्स लगाएको होइन है बालेनलाई, तर सोच्नु है, सोच्नु होइन। हर्कको नाम किन आएन? हर्क साम्पाङको काठमाडौँ पनि गएको थियो त। बालेनले नआँट्दाखेरि सुशीला कार्कीलाई पनि अरूले सपोर्ट गर्दा हर्कले म गर्छु, अन्तरिम सरकार 6 महिना भए पनि चलाउँछु, मलाई त्यहाँ आऊ न भन्दाखेरि किन आएन? गोपी हमालको नाम किन आएन? यी कुराहरू। अनि त्यो वार्ता बसेको थियो आर्मीको हेडको, गृह सचिवको, पुलिसको हेडको, शस्त्रको हेडको, सर्वोच्च अदालतको हेडको। यिनीहरू चाहिँ दुधको धुला जस्तो लाग्छ, यिनीहरू चाहिँ करप्ट होइनन्। सोच्नुहोस् न एकचोटि, ध्यान दिएर सोच्नुहोस् यी कुराहरू। पहिलेदेखि भन्दै आएको विभिन्न एनजिओ आइएनजिओबाट फन्डिङ आउँछ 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 भनेर मैले धेरै भिडियोमा भनेको थिएँ पहिले पहिले पनि।
यो सोच्नुपर्ने कुराहरू होइन। केपी गयो, शेरले कुटाइ खायो, 20 जना मरे विद्यार्थीहरू, हार्दिक श्रद्धाञ्जली। जिउँदै किन छोडियो त? अनि यो यत्रो हुँदाखेरि प्रचण्ड कहाँ थियो? अनि त्यो जेलबाट, नखु जेलबाट रवि लामिछानेलाई छुटाउँदाखेरि अरूहरूको पनि त्यो ज्यानमा खतरा छ भनेर छोडियो भन्छ होइन, अनि अरू जेलको चाहिँ किन छोडिएन त? यी प्रश्नहरू छन् क्या, धेरै प्रश्नहरू छन्। अब हाम्रो देश कतातिर जाँदैछ? बङ्गलादेशमा त्यत्रो धेरै पपुलेसन छ, अराजक छन् क्या नेपालीभन्दा पनि। 10 करोडभन्दा माथि पपुलेसन छ र त त्यहाँनिर त्यो आन्दोलन 9-10 दिनमा मात्र रिजल्ट आएको थियो नि। हाम्रो आजको भोलिमा कसरी यति छिटो आउनु सक्छ? यो काहीँ नभएको, संसारमै नभएको यो अति नै घिनलाग्दो राजनीति भयो। यो कस्तो खालको रेभोल्युसन हो? रेभोल्युसनले त चेन्ज ल्याउँछ नि होइन, डिभास्टेसन डिस्ट्रक्सन ल्याउँछ र? वारले पो डिभास्टेसन ल्याउँछ, डिस्ट्रक्सन ल्याउँछ, विनाश विध्वंस मचाउँछ त। रेभोल्युसनले त सकारात्मक चिजहरू आउनुपर्ने होइन र? यो नसोच्ने हामी नेपालीहरू अझै पनि के साह्रो भेडा भएको क्या नेपाली जनता। सोच्नुहोस् है, सोच्नुहोस्, गहिरेर सोच्नुहोस्। मलाई मात्र एलिगेसन लाउँदै समय खर्चिनुभन्दा पनि देशको लागि सोच्नुहोस्। म अहिले देशको लागि चिन्तित छु। मलाई धेरैले भने तेरो यो समय होइन देशको लागि चिन्तित हुने, आफ्नो जिन्दगी सफा, विदेश गर्छ कमा भनेर बसिराख्नु भएको छ। त्यो हो, सल्लाह दिनु राम्रो हो, तर देशको बारेमा सोच्नुहोस् न, देश कतातिर गइरहेछ, को कसले खेलिरहेछ। यहाँ कि अमेरिका कि इन्डियाको खेल छ। केपी अस्ति नै चाइना जानु नै ठुलो गल्ती भएको छ होइन। हाम्रो नेपाल मात्र समस्यामा होइन, उता इन्डोनेसिया पनि समस्यामा छ। पश्चिमा शक्तिहरूले केपी र इन्डोनेसियालाई हाम्रो नेपाललाई चेपिरहेछ। सोच्नुहोस् है, अरू केही पनि भन्दिनँ। अनि हेट स्पिच फैलाउनु मलाई छैन, नेगेटिभिटी पनि फैलाउनु छैन, तर देशको बारेमा सवाल छ है। किनभने संसारमा नभएको यो कस्तो खालको आन्दोलन भयो, जेनजी आन्दोलनमा सपोर्ट गरेर गल्ती पो गरेँ कि जस्तो पनि लाग्छ। तर I am also equally responsible for everything that happen in my country. हिम्मत छ तिमीहरूमा? मैले विदेशबाट भए पनि सहयोग गरेको जेनजी आन्दोलनमा, उक्साएको छ भने पनि उक्साएको भन्ने सोच्नुहोस्। तर प्रोटेस्ट थियो। सरकार ढलिसकेपछि पनि रातिसम्म त्यो आगजनी गर्ने काम, लुटपाट गर्ने काम कहाँबाट भयो? 35 वर्षका जेनजी हुन्छन्, 45 वर्षका जेनजी हुन्छन्। यी कुराहरू सोच्नुहोस् होइन। अनि देशको बारेमा भनिहालेँ, अब कतातिर जाँदैछ देश? सुशीला कार्कीले यदि भोलि देश थाम्नु सकेन भने के हुन्छ हालत? सेनाले भोलि गल्तीले दुई तिनजनाले ठोकिदियो भने के हुन्छ देशको हालत? युएनले बाध्यताले हुन्छ कि मन पऱ्यो गरेर शान्ति सेना पठाउनु पर्ने हुन्छ। अनि भयो त कङ्गो, हाइटी भइहाल्यो देश, अफगानिस्तान भइहाल्यो। यो कुराहरू सोचौँ, बेकारमा अरूलाई एलिगेसन्स लाएर समय खेर नफालौँ। स्प्रेड पोजिटिभिटी, देश बनाउनु पर्नेछ, अरूले आएर बनाइदिँदैन, अरूले भनेको बिगारिदिने हो, रण मैदान बनाउने हो। हामी नेपाली यो समयमा एकजुट हुनु छ, जे हुनु छ भयो, सिरियस भएर आफ्नो देशको लागि सोचौँ। यति भन्न चाहन्छु। नमस्ते, जय देश, जय मातृभूमि, जय नेपाल।